नमस्कार साथीहरू, यहाँले राइजिट अफिसियल हेरिरहनु भएको छ। आज पनि छुट्टै किसिमको यहाँहरूको साथमा भिडियो लिएर उपस्थित भइसकेको छु। आज तपाईँ हामी सधैँ गइरहने ठाउँ जुन छर्रा भनिन्छ, छर्रा भन्नाले झर्ना। आजको झर्ना चाहिँ काठमाडौँ जिल्लाको टोखा नगरपालिकाको चाहिँ 1 नम्बर वडामा पर्छ। जुन झर्नालाई बडेश्वर महादेव भनेर बडेश्वर मन्दिरको पनि जुन महादेवको पनि मन्दिरहरू छ र त्यहाँ ठुला ठुला झर्नाहरू पनि छन्। यहाँहरूको साथमा आज मैले जुन देखिरहनु भएको दृश्य, म चाहिँ घरबाट चाहिँ जुन टोखा नगरपालिकाको 1 नम्बर वडामा पर्ने बडेश्वर महादेव अथवा चाहिँ झर्नाको छहराको यात्राको लागि म जाँदैछु र म त्यहाँ जाँदै गर्दाखेरि लिएका केही दृश्यहरू यहाँहरूको साथमा मैले राखिरहेको छु। हाम्रो देश नेपाल विभिन्न किसिमका विभिन्न क्षेत्रबाट हाम्रो मानव स्वास्थ्यको लागि एकदमै राम्रो मानिन्छ। विभिन्न देशबाट हाम्रो देशमा हेर्नकै लागि र हाम्रो देशमा आउनको लागि धेरैभन्दा धेरै पर्यटकहरू भित्री नै रहन्छन्। त्यो तपाईँ हामीलाई थाहा भएकै कुरा हो। आदरणीय दर्शक श्रोताबिन, हामी सदैव हाम्रो देशभित्र रहेका विभिन्न किसिमका धर्महरूलाई उत्तिकै सम्मान गर्दछौँ र उत्तिकै विश्वास पनि गर्दछौँ। आआफ्नो धर्म र आआफ्नो संस्कारमा हामी एउटा विश्वास गर्छौँ। यस्तै गरी मैले राइजिट अफिसियल मेरो आफ्नै युट्युब च्यानलबाट विभिन्न मन्दिरहरू र विभिन्न चाहिँ ठाउँहरूको यात्राहरू या विभिन्न व्यक्तित्वज्यूहरूसँग चाहिँ अन्तर्वार्ताहरू पनि ल्याउने गरिरहेको छु। यहाँहरूलाई मेरो भिडियो हेरेर कस्तो लाग्छ, यस्तो विषयमाहरू पनि यहाँहरूले आफ्नो प्रतिक्रिया या सरसल्लाहहरू पनि मलाई दिनुहोला। र यहाँहरूले मेरो यो भिडियोहरू हेर्दाखेरि राइजिट अफिसियल हेर्नुहुने तमाम दर्शक श्रोताहरू देशबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र विदेशबाट कुन कुन देशबाट यहाँहरूले मेरो भिडियो हेर्नुहुन्छ, यहाँहरूले एउटा कमेन्ट गरेर पनि म फलानु ठाउँबाट, यदि नेपालभित्रै हुनुहुन्छ भने म फलानु ठाउँबाट हेरिरहेको छु भनेर कमेन्ट गरिदिनु होला। यदि विदेशमा हुनुहुन्छ भने म यो देशबाट चाहिँ तपाईँको भिडियो हेर्दैछु भनेर कमेन्ट गर्दै मेरो राइजिट अफिसियललाई पनि यहाँहरूले सपोर्ट गरिदिनु होला। र यहाँहरूलाई सदैव मैले विभिन्न किसिमका भिडियोहरू ल्याइरहनेछु। यी सबै कुराहरू, यी सबै भिडियोहरू यहाँहरूकै लागि ल्याइरहन्छु र ल्याइरहेको हुन्छु। त्यसकारण पनि यहाँहरूले मेरो भिडियोहरूलाई हेरिसकेपछि कस्तो खालको भिडियो बन्यो, अब यो भिडियो बनाउँदाखेरि आवश्यक पर्ने कुराहरू, नपुगेको कुराहरू के के छन्, कसरी चाहिँ भिडियो बनाउँदाखेरि राम्रो हुन्छ, यस्तो सरसल्लाहहरू पनि यहाँहरूले दिनुभयो भने मलाई योभन्दा अझ अगाडि बढ्नको लागि एकदमै सहज हुनेछ। यहाँहरूको सरसल्लाह र यहाँहरूको चाहिँ विभिन्न कुराहरूले नै यो मलाई अगाडि बढ्ने एकदमै आवश्यक छ र एकदमै सक्षम हुनेछु र एकदमै यहाँहरूको सल्लाह सुझाव र यहाँहरूको चाहिँ सम्पूर्ण सल्लाह सुझावलाई मैले यहाँहरूको सल्लाह सुझावलाई एकदमै मनमुटुदेखि नै यहाँहरूको सल्लाह सुझावलाई लिएर अगाडि बढ्ने नै छु भन्दै यहाँहरूको साथमा अहिले म जाँदै नै छु। अहिले म जुन झर्ना छहरा, जुन टोखा नगरपालिकाको 1 नम्बर वडामा पर्ने बडेश्वर महादेव पनि भन्छ र झर्ना पनि भन्ने गरिन्छ, जुन यो झोरको यतापट्टिको जुन खोलामा चाहिँ बनेको यो विभिन्न किसिमका मन्दिर, गुफाहरू र विभिन्न किसिमका झर्ना एकदम रोचक रमाइलो र यो रोचक रमाइलो र राम्रो राम्रो भिडियोहरू यसरी खिच्न पाउँदा, यस्तो दृश्यहरू हामीले हेर्न पाउँदा र यस्तो यस्तो दृश्यहरू तपाईँहरूलाई देखाउन पाउँदा पनि मन फुरुङ्ग हुन्छ र एकदमै आफूलाई पनि रमाइलो फिल हुन्छ। दर्शक श्रोताबिन, हेर्नुहोस् त, हाम्रो देशमा के छैन? यति राम्रो झरनाहरू छन्, यति राम्रो मठ मन्दिरहरू छन्, विभिन्न मन्दिरहरू, विभिन्न यस्ता झरनाहरू त हाम्रो देशभित्र कैयौँ छन्, कैयौँ ठाउँमा छन्। कतिपय अहिले त अब नेटवर्कको कारणले गर्दा पनि धेरै ठाउँहरू एकदमै चर्चित बनिरहेको छ, जुन अवस्थादेखि, त्यो समयदेखि विभिन्न किसिमका अनौठो अनौठो दृश्य भएका विश्वास लाग्ने विभिन्न महादेवहरू, विभिन्न धर्मस्थल मन्दिरहरू छन् हाम्रो देशभित्र। तपाईँको चाहिँ यो तपाईँले देखिरहनु भएको दृश्य यो एकैछिनको मात्र दृश्य होइन, यो चाहिँ दिन प्रतिदिन यसरी धेरै धर्मभक्तजनहरू आउनुहुन्छ र घुम्नको लागि। हामी पनि जाने गर्छौँ यस्तो ठाउँहरूमा र यी झरनामा बसेर रमाउने, नुहाउने, फोटो खिच्ने र यी झरनाबाट आएका हावा पानीहरू मिठो चिसो हुने, यस्तो हुँदाखेरि, यस्तो देख्दाखेरि हामी देश तथा विदेशमा बसेर हामी पनि फिल गर्छौँ, आहा कति चिसो होला, कस्तो राम्रो झरना भन्ने यस्ता मनमा आउँछ। त्यसकारण पनि सबै हामी सदैव हाम्रो देशलाई उत्तिकै माया गर्छौँ, हाम्रो जन्मस्थल देश। त्यसकारण हामी सदैव यहाँहरूलाई यस्तै यस्तै रमाइलो दृश्यहरू मैले पनि लिएर आउने नै छु। यहाँहरूको साथमा लिएर आउँदाखेरि हजुरहरूले पनि हेरिसकेपछि प्रतिक्रियाहरू दिनुहोस्, मलाई सपोर्टहरू गर्नुहोस्। बाँकी आगामी दिनमा यस्तै यस्तै रमाइलो भिडियोहरू लिएर आउने नै छु यहाँहरूको साथमा भन्ने शब्दहरू पनि राख्न चाहेँ। यी दृश्यहरूलाई हेर्दाखेरि र आज म आएको स्थानहरूमा हेर्दाखेरि साँच्चीकै भगवान् अझै पनि हुनुहुन्छ, त्यस्तो विश्वास मलाई पनि लागिरहेको छ। त्यसकारण पनि के लाग्छ भने यी गुफाहरू हेर्दा र यी स्थलहरू हेर्दाखेरि
दर्शक श्रोतावृन्द, यहाँले हेरिरहनु भएको छ राइजेका अफिसियल। विगत धेरै लामो समयदेखि मैले विभिन्न मन्दिरहरू अवलोकन गरेर मैले भिडियो ल्याउने गर्छु।
धेरै नै डर लाग्दो, धेरै नै डरलाग्दो स्थलहरू छन्। जुन यो डरलाग्दो गुफाबाट हामी भक्तजनहरू झर्छौँ, तर मलाई चाहिँ अलिकति एकदमै हिँड्न नसक्ने स्थिति भएको कारणले गर्दा नि म चाहिँ त्यति छिरिनँ।
आज म यसै क्रममा तोखा नगरपालिका काठमाडौँको बडेश्वर मन्दिर जुन झोर एरियामा रहन्छ, यो चाहिँ गुफाभित्र रहेको मन्दिर छ।
बाहिरबाट नै यसरी नै भिडियोहरू बनाएँ मैले।
बडेश्वर मन्दिर श्रोताहरू,
त्यसकारण पनि यी रमाइलो दृश्यहरू र अद्भुत अद्भुत दृश्यहरू पनि यसरी देख्न पाउँदा मलाई अलिकति आश्चर्य लाग्यो।
अहिले यस्तो अवस्थामा छ। यहाँ देख्नुहुन्छ छहराहरू, झरना।
त्यसकारण पनि यी सबै झरना, यी सबै मन्दिर, यी सबै गुफाहरू, यी दृश्यहरूले पनि कति रमाइलो ठाउँ देखिएको छ, कति रमाइलो रमणीय ठाउँ देखिएको छ। सधैँभरि दिनभरि बाह्रै महिना यसै गरी भक्तजनहरू आउनुहुँदो रहेछ र भक्तजनहरू आएर यहाँनिर पाठ पूजा पनि गर्नुहुँदो रहेछ। र यी मन्दिरमा, यी स्थानमा समितिबाट सञ्चालन गरिएका एकजना गुरु पनि हुनुहुँदो रहेछ। उहाँले भजन गाउने लगायत पूजाहरू गरिदिने, भक्तजनहरूको पूजाहरू गर्नुपर्ने गरिदिने, आफू पनि पूजा गर्ने पनि गर्नुहुँदो रहेछ। उहाँसँग पनि एक दुई शब्द उहाँसँग पनि कुरा गरेको छु र यहाँहरूको साथमा यो देखिएको दृश्यहरू सकिएपछि उहाँसँग गरेको मिठो कुराकानी यहाँहरूको साथमा अवश्य पनि देखिने हुनेछ। र यो स्थानहरू हेर्दा पनि एकदम अद्भुत लागेर आयो मलाई। जुन यो अद्भुत दृश्यहरू हेर्दाखेरि भित्र धेरै महादेवहरू, धेरै देवी देवताहरू हुनुहुँदो रहेछ। त्यस कारणले गर्दा पनि मलाई पनि थाहा थिएन कि अब कुन कुन देवता हुनुहुन्छ भनेर त। तर मुख्य चाहिँ जुन शिव भगवान चाहिँ नै यहाँ आएर बास बसेर फेरि यहाँबाट चाहिँ गोसाइकुण्ड जानुभएको हो भन्ने कुरा चाहिँ जुन यहाँका पुजारी भनौँ, यहाँका गुरुले चाहिँ मसँग उहाँले चाहिँ यो जुन मन्दिरको विषयमा, जुन यो झरनाको विषयमा कुराकानी गर्दाखेरि उहाँले भन्नुभएको छ। यो पुरा भिडियो हेरेर यहाँले पनि सुन्नुहोला। र यो मन्दिर आउनको लागि चाहिँ जुन यो चाहिँ काठमाडौँ जिल्लाको तोखा नगरपालिकाको चाहिँ 1 नम्बरमा पर्दो रहेछ। जुन यो झरना पनि भन्ने गरिन्छ र झरनामा आएपछि बडेश्वर महादेव भनेर मन्दिर पनि राम्रो राम्रो रहेको छ। त्यस कारणले गर्दा पनि यहाँहरूले पनि आएर घुम्न सक्नुहुन्छ, पाठ पूजाहरू गर्न सक्नुहुनेछ। त्यो स्थितिले हेर्दाखेरि एकदमै अरूभन्दा पनि जुन पाठ पूजा गर्ने र यो जुन झरनामा नुहाउने भक्तजनहरूको भिड हेर्दाखेरि मलाई कता कता अलिकति अद्भुत लागिरहेको थियो। हामी यो झरनामा यसरी रमाइरहँदाखेरि र यो झरनामा बसेर यसरी रमाइरहनु पाउँदाखेरि कति आनन्द हुन्छ, एकपल्ट सोच्नुहोस् त। श्रोताबिन, दर्शक महानुभावहरू, हजुर यदि विदेशमा हुनुहुन्छ या यदि तपाईँहरू आफ्नै घरमा हुनुहुन्छ, स्वदेशमा आफ्नै घरमा आफ्नै ठाउँमा हुनुहुन्छ भने पनि तपाईँहरूको ठाउँमा पनि यस्तै झरना र यस्तै मन्दिरहरू पनि छन् र त्यसै यसरी नै तपाईँहरू नुहाउनु पाउँदाखेरि र यसरी बस्दाखेरि धेरै नै अद्भुत लाग्ने, धेरै नै रमाइलो लाग्ने, यी दृश्यहरूले नै आफूलाई पनि एकदमै अद्भुत लाग्ने त्यस्तो हुँदो रहेछ। त्यस कारणले गर्दा पनि यी दृश्यहरू आज मैले मेरो जुन क्यामेरामा कैद गरेको छु, यहाँहरूले यो भिडियो हेर्दाखेरि पुरा भिडियो हेरिदिएर यो जो सबै भिडियो हेरिदिएपछि के कस्तो छ यहाँहरूले चाहिँ माया गरिदिएर हजुरहरूले अब बाँकी दिनमा यस्तै भिडियोहरू म कसरी ल्याउने यो सल्लाह सुझाव पनि दिनुहोला भन्दै यहाँहरूको साथबाट जुन यहाँका पुजारीसँग गरेको कुराकानीहरू पनि यहाँलाई मैले राख्नेछु र राखेको छु। यहाँहरूले चाहिँ यी मन्दिरमा मन्दिर व्यवस्थापन समितिबाट पनि जुन गरिएको राखेको जुन पुजारी गुरु हुनुहुँदो रहेछ उहाँसँग गरेको कुराकानीहरू पनि यहाँहरूको साथमा छोडेको छु। र यहाँ हेर्दा पनि एकदमै राम्रो राम्रो दृश्यहरू पनि अगाडि मैले यी दृश्यहरू राखेको छु र त्यसपछि इन्टरभ्यू उहाँसँग केही लिएका कुराकानीहरू राखेको छु मैले। हुन त म त्यस्तो धेरै ठुलो कलाकार पनि होइन, मिडियाकर्मी पनि होइन। मैले सक्ने एउटा चाहिँ मैले चाहिँ यहाँहरूलाई कुन तरिकाले मनोरञ्जन दिन सक्छु, कुन तरिकाले चाहिँ यहाँहरूले चाहिँ चेतनामूलक भिडियोहरू बनाउन सक्छु, कुन तरिकाले चाहिँ यहाँहरूलाई चाहिँ कसरी यहाँहरू समक्ष म आउन सक्छु, राम्रो काम गर्न सक्छु भन्ने हिसाबले यहाँहरू समक्ष लिएर आएको छु। यहाँहरूले सुनिदिनु होला।
गुरु हजुरलाई स्वागत छ।
नमस्ते, जय शम्भु भोलेनाथ बाबाको। र यहाँ यस्तो छ र किंवदन्तीहरू चाहिँ अब सतीदेवीको बायाँ अङ्ग पतन भएर उत्पत्ति हुनुभएको श्रीकृष्ण बडुलेश्वर महादेव भनेर भनेको छ होइन।
हजुर हजुर
र मेन भगवान पनि यहाँ माथि एकदम माथि नै हुनुहुन्छ, यहीँ उत्पत्ति हुनुभएको भगवान हुनुहुन्छ।
हजुर।
र अब त्यहाँभित्र गणेश भगवान पनि हुनुहुन्छ, पार्वती माता पनि हुनुहुन्छ। र सतीदेवीको यो बायाँ पीठ चाहिँ बायाँ अङ्ग पतन भएर उत्पत्ति हुनुभएको श्रीकृष्ण बोडेश्वर महादेव भनेर भनिन्छ।
गुरु, यो वास्तवमा यो स्थापना भएको, यो पत्ता लगाइएको यो मन्दिर र यो जुन छहराहरू छन्, यी छहराहरू उत्पत्ति भएको चाहिँ कति भयो होला, कति वर्ष भयो हजुर?
यो चाहिँ हजुरको यो सत्ययुगदेखि नै रहेछ होइन।
हजुर
सत्ययुगदेखि नै नभएको भए हाम्रो स्वस्थानी किताबमा भगवान्को नाम आउँदैन थियो होइन।
हजुर हजुर।
अनि अब एकदमै प्रख्यात भएको चाहिँ यो मन्दिर चाहिँ तपाईँको अहिले 20 भनौँ न धेरै प्रख्यात भएको 15 वर्ष जति भयो हजुर।
15 वर्ष जति भयो।
अब अहिले 60देखि अब 70 हजार लाखै भक्तजन आउनुहुन्छ यहाँ एक दिनमा र त्यस्तो छ।
हजुर। तपाईँको यहाँ टोटल्ली देवताहरू भक्तजनहरू जुन मान्न आउनुहुन्छ, कतिवटा देवी देवताहरू टोटल हुनुहुन्छ यहाँभित्र?
हामीहरूको चाहिँ अब यो पोखरी छ यहाँ, यो पोखरीमा चाहिँ हाम्रो पाँच पाण्डवको पाइला छ।
हजुर हजुर
अनि हजुरको यो बायाँपट्टि यसरी जाँदाखेरि चाहिँ बायाँपट्टि पर्छ, त्यहाँ सीता पाइलाको त्यहाँ पाइला छ, त्यहाँ चेन तालै लाएर राख्ने गरेको छ, यहीँ हो।
हजुर हजुर हजुर
र माथि चाहिँ अब जाँदा जाँदै गेटमा चाहिँ अब गणेश भगवान् हुनुहुन्छ होइन।
हजुर
त्यहाँबाट बिचमा गएपछि अनि त्यहाँबाट अब त्यो नागहरू अब यस्तो देवी देउरालीहरू हुनुहुन्छ।
हजुर।
त्यहाँभन्दा माथि गइसकेपछि चाहिँ अनि मेन भगवान् श्रीकृष्ण बोडेश्वर महादेव भेटिन्छ।
महादेव हुनुहुन्छ।
हजुर, जय शम्भु भोलेनाथ।
हजुरको वास्तवमा मैले एउटा अलिकति अचम्म देखेको चाहिँ जुन यो छहरा छ, जुन यो छहराबाट भित्रबाट गुफा छ एउटा है, यो गुफा चाहिँ वास्तवमा के भएर यसको दन्तत्य कथाहरू के छ हजुर?
हजुर, यो चाहिँ यस्तो अब यो त प्रकृति नै हो हजुर, यो मान्छेले बनाएर बन्ने खालको यहाँ छैन, सम्भव छैन।
त्यो हो। अनि यो मान्छेले बनाएर सम्भव पनि छैन, किनकि यो ठुलो चट्टानबाट भित्र छ नि त होइन।
हजुर हजुर, होइन।
त्यो भएको हिसाबले यहाँभित्र चाहिँ के गणेश आउनुभएको हो कि केही यस्तो कथा के छ यहाँभित्र हजुर?
जस्तो भगवानै चाहिँ यहाँ एक रात बसेर जानुभयो भन्ने पनि किंवदन्ती छ। जस्तो यताबाट आउनुभयो, यहाँ एक रात बस्नुभयो, यहाँबाट अनि गोसाइकुण्ड जानुभयो।
गोसाइकुण्ड जानुभयो यहाँदेखि। हजुर।
हजुर हजुर, अनि त्यसरी किंवदन्ती।
यसमा चाहिँ के शिव आउनुभएको थियो कि?
हजुर हजुर, शिव। हजुर
जस्तै यो शिव भगवान्को लागि यसरी बस्नुभएको र हिँड्नु भएको धेरै ठाउँमा नेपालको धेरै धार्मिक स्थलहरू छन् होइन। जस्तै मानिलिउँ धेरै धार्मिक स्थलहरू छन्, धेरै ठाउँमा छन् र यो बडेश्वर भनेर पनि नाम राखिएको रहेछ।
हजुर
सम्भव लाग्छ मलाई यहाँ समिति गठन पनि भएको रहेछ अहिले होइन।
हजुर हजुर
मैले विगत लामो समय त्यस्तै 8-9 वर्ष अगाडि एकचोटि आएको थिएँ।
हजुर
9 वर्ष अगाडि आउँदाखेरि यतिको स्थापित भएको थिएन होइन त्यति बेला, र अहिले आउँदा धेरै फरक देखेँ मैले, धेरै परिवर्तन भएछ।
हजुर।
र धार्मिक स्थलमा आउने जुन धर्मावलम्बीहरू हुन्छ नि, उहाँहरू कस्तो खालको धर्मावलम्बीहरू आउनुहुन्छ यहाँनिर?
होइन, उहाँहरू चाहिँ अब राम्रै अब कोही अब माता बनेर आउनुहुन्छ होइन।
हजुर
अब र माता बन्ने अब जस्तो हाम्रो अब साउन महिनामा एक महिना मेला लाग्छ। एक महिना मेला लाग्दाखेरि हजुरको यहाँ 60देखि 70 हजारसम्म भक्तजन हामीले एक दिनमा देख्यौँ यसपालि।
अह हजुर।
र भक्तजनहरू बढिरहनु भएको छ र घट्ने क्रम त यहाँ हुँदै हुँदैन। र एउटा कुरो के छ भने अब लाखे पुग्ने अब शनिबारको दिन पनि तपाईँको 60-70जना आउनुहुन्छ, यो झर्ना पनि नुहाउनुहुन्छ, माथि झर्ना छ, तल भगवान् हुनुहुन्छ होइन।
आउनुहुन्छ। अह हजुर हजुर।
त्यो पनि अब अलिकति चिसो ठाउँ पनि छ, आनन्द लिने ठाउँ होइन।
अह हजुर
र हामीहरूलाई पनि म बसेको पनि यहाँ हजुरको एक वर्ष भयो नियुक्ति भएर बसेको, र एकदम आनन्द।
हजुर।
मलाई त्यो घर खाना खान जानु मात्रै यसो एकछिन टाइम हो, नभए म यहीँ बस्नुपर्ने स्थिति, एकदमै आनन्द आउने क्या, उहाँ कोठामा बस्ने मन नलाग्ने त्यस्तो पनि छ क्या।
आनन्द आउने। हो हो हो। हजुरले चाहिँ यहाँ बस्दाखेरि चाहिँ जुन भगवान्हरूलाई बत्ती बालिदिने लगायत यस्तो पनि गर्नुहुन्छ क्यार?
हजुर हजुर, म पूजापाठमा आफै गर्छु।
अह पूजापाठ पनि गर्नु।
हजुर
जस्तै भक्तजनहरू म यहीँ आएर पूजापाठ गर्छु भन्दा पनि हजुरलाई चाहिँ भेटेर सम्पर्क गरेर यहीँनिर गर्नु पऱ्यो भने हजुरले गर्नुहुन्छ।
हजुर हजुर हजुर
यो चाहिँ हजुरको समितिबाट गरिएको यो निर्णयहरूबाट गर्नुभएको हजुरले?
हजुर, म चाहिँ समिति तर्फैबाट छु होइन।
समितिबाट?
हजुर, हामीहरू एक वर्ष भयो, एक वर्षमा हामीहरूको अब धेरै नै अब प्रवृत्ति एकदम राम्रो हुँदै गएको छ।
हजुर।
र अब एक वर्षपछि आउनुभयो भने यो झन् नौलो ठाउँ भेट्नुहुन्छ।
अह
र हामीहरू यो मकान भत्काएर फेरि अर्को ठुलो मकान बनाउँदैछौँ।
अह
अब यहाँ मान्छे चापाचाप भयो, यो दुईवटा पुलमा मान्छे नअट्ने भयो, अर्को पुल हाल्न लागेका छौँ होइन।
अह मैले यही कुरालाई जोड्न चाहेको थिएँ।
हजुर हजुर,
जुन अहिलेको स्थानीय सरकारबाट जुन यो बटेश्वर मन्दिरको लागि चाहिँ यहाँहरूको समिति र यहाँको बासिन्दाहरूको लागि चाहिँ होइन, जुन यो मन्दिरको लागि चाहिँ बजेटहरू आजसम्म के कति छुट्यो छ छैन, चासो के छ स्थानीय सरकारको, हजुरहरूको यहाँनिर स्थानीय सरकारको कतिको चासो छ, बजेट कति छुट्याएको छ, भावी दिनमा स्थानीय सरकारले हेर्छ हेर्दैन, यो बारेमा के छ हजुर?
होइन यहाँ यस्तो छ, अहिले चाहिँ हामीहरूको जस्तो तारकेश्वरले 1 करोड हाल्नु भएको छ, अनि हाम्रो जस्तो टोखा नगरले पनि 1 करोड हालेको छ, 2 करोड यहाँ बजेट छुट्याइसक्नु भएको छ।
हजुर। हजुर।
अब बन्ने कार्यक्रम चाहिँ अब यही भदौ असोजदेखि भनौँ न दसैँपछिदेखि होला।
दसैँपछि, दसैँ सुरु हुने।
हजुर,
अब यो विकसित हुने क्रममा यो जुन छहरालाई मर्मत हुने हो कि यो मन्दिरलाई मर्मत हुने हो, कसरी गर्नुहुन्छ?
हामीहरूको चाहिँ अब यस्तो जस्तो मान्छे अब क्रस गर्ने ठाउँ भएन, डबल पुलले पनि भ्याएन, अनि हामी यतापट्टि 64 भगवान् राख्ने उ गरेछ, सरसल्लाह गरेछौँ।
हजुर हजुर
यो रुख काटेर तपाईँको यता 64 भगवान् राख्ने, अनि यसरी घुमाउने, यताबाट पुल हालिदिने, अनि यसरी भक्तजनलाई घुमाउने चाहिँ कुरो चलेको छ अहिले।
हजुर। मैले यहाँनिर अहिले दुईवटा पुल देखिरहेको छु होइन।
हजुर
यो सुरुमा पहिला एउटा पुल थियो, पछिबाट एउटा पुल थपिएको रहेछ होइन।
हजुर हजुर,
यो पनि मैले अलिकति परिवर्तन देखेँ र यतातिर बाटोहरू भयो, यो जुन मन्दिरको यो सेरोफेरोहरू पनि केही परिवर्तन भएको कि जस्तो देखिरहेको छु। हजुर
हो होइन, यहाँ हुन्छ भने अब यस्तो हुन्छ, अब पहिला बस्नुभयो, पहिला बस्ने मान्छेहरूले पनि अलिअलि गर्नु नै भयो होइन।
हजुर।
र अहिलेको समिति पनि अब एकदम राम्रै छ होइन।
अह
र हामीहरूको अहिले चाहिँ अब यो तुरुन्त नै हुन्छ भन्ने कुरो छ। अब तुरुन्तै भएपछि हजुरको हामीले यो तल्लो झर्नाबाट तल दक्षिणकाली मन्दिर छ, त्यो मन्दिरसम्म हामीले डबल सिँढी हालिदिने, अनि त्यो मेन ठाउँ त्यो बनाएपछि चारैतिर बाटो हुन्छ।
हजुर।
चारैतिर बाटो भएपछि आउने जाउने भक्तजनहरूलाई पनि सहज हुन्छ।
हजुर। अनि भक्तजनहरू चाहिँ हजुरको कहाँ कहाँबाट आउनुहुन्छ यहाँनिर?
भक्तजन हजुरको यो अब भन्न त अब हरेक देशबाट अब आइसक्नुपर्छ।
हरेक देशबाट आउनुहुन्छ भन्नाले नेपाल मात्र नभइकन, देशव्यापी नभइकन भारतबाट, चाइना, अमेरिका सबैबाट आउनुहुन्छ।
हजुर, जस्तो इन्डिया भयो, जापान भयो होइन, हजुर, भारत, अब चाइना, अमेरिका, जहाँबाट। हजुर हजुर
मैले अलिकति यसरी पनि सोधेँ तपाईँलाई, जुन यहाँनिर देखेको दृश्यहरू छन् होइन, यहाँ चाहिँ अहिले देखिरहेको दृश्यहरूमा चाहिँ जुन हाम्रै नेपाली दाजु दिदीबहिनीहरू जुन भगवान्प्रति एउटा चाहिँ विश्वास राख्नुहुन्छ उहाँहरू मात्र उपस्थित भएको देख्छु।
हजुर,
यसमा मैले पर्यटक देखिनँ नि, कुन बार आउनुहुन्छ पर्यटकहरू चाहिँ?
होइन उहाँहरू चाहिँ अब उहाँहरूको पनि त्यो समय मिल्नु पऱ्यो यो ठाउँमा आउनलाई होइन।
समय मिल्नु पर्यो। हजुर।
र
होइन, लगभग मैले भन्नु खोजेको हजुरको चाहिँ महिनामा कति जति पर्यटकहरू आउनुहुन्छ हजुरकोमा?
होइन यहाँ आउनुहुन्छ अब तपाईँको कहिले 20जना कहिले 30जना यो हिसाबले आउनुहुन्छ। र हामीहरूको अहिले ठाउँ पनि अलि असजिलो छ, बस्ने ठाउँ पनि छैन होइन।
हजुर हजुर। अह
अब हामीहरू ठुलो अब एउटा बिल्डिङ बनाउँछौँ, जस्तो अब मान्छे बस्ने आउने जाने होइन, रमाइलोको लागि बस्ने, हामी एक रात बस्छौँ भन्ने अब त्यस्तो भक्तजनहरू आउनुभयो भने पनि हामीले व्यवस्था मिलाउँछौँ।
हजुर। अह
अब पछि चाहिँ अब अहिले तुरुन्तै भन्ने बित्तिकै चाहिँ हुन्न, अब भर्खर सुरुवातै हुँदैछ।
अवश्य। अह अह अब भनौँ अब यो बटेश्वर महादेव मन्दिरको लागि अझै पनि जुन हाम्रो नेपाल देशदेखि विदेशबाट हेर्नुभएका दर्शकहरूले के सोच्नुहुन्छ भने होइन, बटेश्वर मन्दिर चाहिँ एउटा टोखा नगरपालिकामा चाहिँ रहेछ भन्ने एउटा चाहिँ जानकारी पनि हुन्छ। आइसक्नु भएको भक्तजनहरूलाई त थाहा छ होइन, नआउनु भएको भक्तजनहरूलाई त तपाईँहरूले चाहिँ के सन्देश दिन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
होइन, उहाँहरू पनि अब यहाँको सन्देशले उहाँहरूले पनि सुन्नुहुन्छ, यहाँ यस्तो ठाउँ रहेछ कि अब हाम्रै नेपालको मान्छेले यो भगवान् देखिसकेको छैन होइन।
हजुर। अह।
अब उहाँहरूलाई मैले एकजना भक्तजना आउनु, दुईजना आउनुहुन्छ, भगवान् देखाएर भित्रसम्म म जान्छु, देखाइदिन्छु।
हजुर।
हो, उहाँहरूलाई एकदम आनन्द आउँछ हेर्नु।
हजुर।
अनि भगवान् देखाउने हामीहरू यस्तो अब भेटीघाटीमा हामी लोभ लाभ छैन हामीलाई।
हजुर। हजुर।
हेर्नु, भक्तजन आउनुहुन्छ त्यहाँ दर्शन गर्नु, यो कस्तो आनन्द आयो, उहाँहरूले त्यति नै भनेको भन पनि हामीलाई सन्तुष्टि मिल्छ क्या, त्यति आनन्द हुन्छ क्या।
एकदम एकदम। हजुर हजुर।
हजुर
अनि यो अझै यो निर्माण स्थलहरू अझै पनि बन्न बाँकी रहेछ, तपाईँहरूलाई जानकारी होला।
हजुर, अझै बाँकी छ,
अब तपाईँको लागि स्थानीय सरकारले केही बजेटहरू छुट्याइएको छ छैन हजुर?
छुट्टा छ, 2 करोड छुट्टा छ।
छुट्याइएको छ। अब के बन्नको लागि तयारी हो कि के छ हजुर?
होइन, अब बन्छ।
बन्नको लागि तयारी।
हजुर हजुर,
अब यो निर्माण स्थलहरू बन्दाखेरि के के बन्न बाँकी छ हजुर?
हाम्रो अब एउटा घर बनाउनु पर्यो, एउटा घर चाहिँ अब हामीहरू पनि बस्ने, भजन गाउने होइन।
हजुर। अह।
अहिले यो पुरानो भइसकेको छ, अनि नयाँ बनाउने, अनि जसको अब पिकनिक स्थलहरू त्यो जस्तो अब चर्चहरू बनाउन बाँकी नै छ।
अह। अह।
हामीहरूको भर्खर सुरुवातै हो, नयाँ समिति बनेको छौँ, एक वर्ष भर्खर हुँदैछ होइन।
अह। अह। अब यो जुन अहिले देखिएको जुन भिडभन्दा धेरै भिड हुने भनेको मेला लाग्ने भनेको कुन समयमा लाग्ने हो यहाँनिर?
हाम्रो यहाँ चाहिँ साउन महिनादेखि चाहिँ अब यतिकै भक्तजन भनेको त 100-200 300 भनेको त साधारणै हो अहिलेको लागि होइन, त्यति त प्रत्येक दिनै आइपुग्नुहुन्छ।
अह अह। प्रत्येक दिन आउने।
हजुर,
सबैभन्दा बढी हुने चाहिँ कुन समयमा हजुर?
हाम्रो चाहिँ साउन महिनामा हो।
साउन महिनामै हुने हो।
हजुर,
जस्तै मैले भन्नु खोजेको जस्तै शिवरात्रिमा जस्तै शिवको मन्दिरमा हुन्छ भने यहाँ चाहिँ कुन उसमा हुने हो?
हामीहरूको चाहिँ अब उत्सव मनाएको दिन जस्तो भगवान् भेटेको दिन भन्ने कुरो छ र वैकुण्ठ चतुर्दशीमा यहाँ भव्य मेला लाग्छ मङ्सिरमा होइन।
अह। ए हजुर हजुर। मङ्सिर कति गते लाग्छ हजुर?
हजुर, मङ्सिर अब त्यो कति कति पर्छ त्यो त फिक्स हुँदैन हजुर होइन।
कति? त्यो फिक्स हुँदैन, यो चाहिँ 24 घन्टा चलिरहने भनौँ न। हजुर।
अनि त्यतिखेर लाग्छ, अनि बाला चतुर्दशीमा त्यही महिनामा लाग्छ, अनि अब साउन महिना त अब एक महिनै पुरै लाग्ने हो।
अह। अह। जस्तै योभन्दा अघिल्लो दिन कृष्ण अष्टमीको दिन जुन नारायण थानको चाहिँ राधाकृष्ण मन्दिरमा 51 लाख हामीले काउन्ट गर्दाखेरि भनौँ न हाम्रो त्यो अनुमान चाहिँ 51 लाख भक्तजनहरू उपस्थित भएको हुनुहुन्थ्यो होइन एक दिनमा, त्यति भिडभाड थियो भने जुन यो बटेश्वरमा चाहिँ के छ सम्भावना त्यति धेरै हुन्छ?
हजुर, हाम्रोमा चाहिँ अब तपाईँको भनौँ न अब लाखसम्मको हिसाब किताब आइसकेको छ होइन।
अह अह।
अब त्यति जानकारी पनि भक्तजनहरूलाई छैन, जस्तो बाटोघाटो नचिन्ने अब जाने, अब हामीले प्रत्येक ठाउँमा बोर्डहरू राखिदिएको छौँ, अनि त्यो बोर्डको हिसाबले पनि उहाँहरू आउनुहुन्छ।
अह। अह। हजुर। जस्तै मैले अब नि आउँदाखेरि अब पहिलादेखि बाटो धेरै उकालो चढ्नुपर्ने हुन्छ होइन, अब जुन यता पश्चिम साइडबाट आउनु पऱ्यो भने उकालो चढ्नु पऱ्यो र यो माथि चाहिँ साइडबाट आउनु पऱ्यो, ओह्रालो झर्नु पर्दो रहेछ होइन।
हजुर हजुर, यसरी आउँदा चाहिँ ओह्रालो झर्नुपर्छ
अलिकति वृद्ध अशक्त व्यक्तिहरू अलिक आउन नसक्ने हो कि जस्तो देखियो नि हजुर।
होइन, त्यसको लागि हाम्रो यता व्यवस्था छ नि।
यताबाट गर्नुभएको छ, गाडी चाहिँ यहाँ तलसम्म आउँछ हजुर।
हजुर हजुर, यहाँसम्म आउँछ, अनि त्यहाँ 2-3 मिनट 3 मिनट त हो यहाँ हामीहरू आउनु जाने गऱ्यो भने त
हजुर। अलिकति यस्ता अशक्त जुन भक्तजनहरू पनि आउनुहुन्छ कि आउनुहुन्न हजुर?
आउनुहुन्छ आउनुहुन्छ।
आउनुहुन्छ।
उहाँहरूलाई हामीले व्यवस्थित गरेर आफैले लिएर गएर दर्शन गराउने गरेको छ।
यही नै हो मानवीय एउटा चाहिँ होइन, भनौँ न मानवीय त मानवीय व्यवहार भयो होइन, भगवान्प्रतिको आस्था भनेको यही नै रह्यो नि त होइन।
हजुर, आस्था हो, हजुर
पक्कै पनि अवश्य पनि यो बटेश्वर मन्दिरको हजुर पुजारी पनि हुनुहुन्छ होइन।
हजुर, म पुजारी
एक आधारले मैले एउटा अन्तिममा एउटा प्रश्न सोधेँ है हजुरलाई।
हो।
अहिले तपाईँको जुन हाम्रो देशमा चलिरहेको यो धार्मिक स्थलहरू धेरै छन्, धेरै भिडभाड हुने गर्छ, त्यत्तिकै भक्तजनहरू हुनुहुन्छ, तर पनि धेरै व्यक्तिहरू चाहिँ के भन्नुहुन्छ भने यो आस्था मात्रै राख्ने चलन हो, भगवान् हुँदैनन्, मन्दिर गएर पुज्नै पर्दैन भन्नुहुन्छ। त्यस्ता व्यक्तिहरूले चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? एउटा सन्देश छोडिराख्नुहोस् न।
होइन, उहाँहरूको चाहिँ अब त्यो आफ्नो सोचाइको कुरो हुन्छ होइन।
हजुर हजुर।
हामीहरूलाई चाहिँ भगवान् छन् भन्ने आस्था चाहिँ हामीलाई छ र हामी चाहिँ अब पुजारी भएर होइन, हो कि होइन।
हजुर
जस्तो अब भगवान्ले अब तपाईँको 4-5 दिन यसो पूजासुजा अलि राम्रोसँग गरिरहनु भयो भनेदेखि भगवान् सपनामा आउनुहुन्छ, त्यस्तो अन्यथा हुन्न होइन।
हजुर हजुर। अह।
हामीलाई त यस्तो हुन थाल्यो, यस्तो हुन्छ है भनेर उहाँले सूचना दिनुहुन्छ।
बटेश्वर महादेवले सबै भक्तजनहरूलाई उत्तिकै माया गर्नुहुन्छ होइन, उत्तिकै माया गर्नुहुन्छ, हामी त्यत्तिकै विश्वास गर्छौँ होइन।
हजुर, गर्नुहुन्छ। हजुर
होइन? त्यो आधारले भनौँ हाम्रो एउटा चाहिँ भनौँ न पहिलादेखि नै जुगौँ जुगदेखि नै मान्दै आएको एउटा हाम्रो यो संस्कार पनि भनौँ होइन?
हो
त्यो आधारले पनि एउटा बटेश्वर मन्दिरको महादेवभित्रको स्थानहरू धेरै नै अचम्मका दृश्यहरू रहेछन् होइन?
हो
त्यो हिसाबले भन्नुपर्दा अदृश्यहरू पनि छन्, जुन भित्रभित्र रहेका मन्दिरहरू, भित्र रहेका देवताहरू होइन?
हजुर,
यो देवताहरू सबै देवताहरू त मलाई पनि थाहा छैन होइन, कुन कुन देवता हो भन्ने कुरो, तर पनि अलिकति अदृश्य छ होइन, एउटा शक्तिशाली हुनुहुँदो रहेछ यो हिसाबले भन्नुपर्दाखेरि होइन?
हो शक्तिशाली नै हो, शक्तिपीठै हो यहाँको भगवान्।
अब हाम्रो मनोकामना र हजुरहरूको हाम्रो हामी सबैको भक्तजनहरूको मनोकामना पनि एउटै हो, देशमा एउटा शान्ति छाओस्, हामी मान्छे भएपछि एउटा मानवीय व्यवहार गरौँ होइन?
हो हजुर हजुर,
एक किसिम यस्तै हुन्छ होला जस्तो लाग्छ मलाई।
होइन त्यो त गर्नै पर्छ।
अँ
हजुरहरू अब कतिजना अब खान नपाएको मान्छे आउँछन्, उहाँलाई हेर्नु पर्यो।
हो, एकदमै हजुर।
कति अब भाडा नभएको आउँछन्, उहाँलाई भाडा दिएर जानु पर्यो होइन।
अँ हो हो
त्यस्तो आदर राख्नु नै ठुलो कुरो जस्तो लाग्छ मलाई त।
हो। हजुरको शुभ नाम?
मेरो रामबहादुर कार्की हो, म कार्की।
रामबहादुर रामबहादुर कार्की।
हजुर,
रामबहादुर कार्कीजी गुरु, अब हजुरले पनि अलिकति समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद छ।
ल ल हस् हस्।
अन्तिममा मैले भन्न सोधेको हजुरलाई भनौँ भनौँ जस्तो लागेको केही कुरा छ भने राख्नुहोस् हजुर।
होइन हजुरले सोध्नुभयो नि, यो न मलाई काफी छ।
हजुर काफी छ हजुर।
भगवान्को ठाउँमा आएर हजुरले यो अन्तर्वार्ता लिनु भनेको धेरै राम्रो कुरो हो।
हजुर एकदमै धन्यवाद हजुर गुरुलाई, धन्यवाद हजुर।
हजुर, धन्यवाद। ल हस् नमस्कार।
हजुर।